चाहिँ खानाको बारे यस्तो छ। Welcome छ मेरो युट्युब च्यानलमा है। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि अहिले चाहिँ हामी रेडी भएर कहाँ जाँदैछौँ भने हामी चाहिँ जाँदैछौँ चिडिया टापु, किनभने हामी चाहिँ छ अन्डमानमा है। अनि म चाहिँ रेडी भइसकेको छु है। अनि फुपू पनि रेडी भइसक्नु भएको छ हो। र फुपा हुनुहुन्छ, फुपा पनि रेडी भइसक्नु भयो है। हाम्रो चाहिँ गाडीको वेटमा छ हो। फुपू रेडी। हेलो फुपू।
हाई।
फुपू रेडी हुनुभयो। अनि अब गाडी आयो भने फुपा हेलो। फुपा पनि रेडी हुनु भइसक्यो। मैले चाहिँ के लगाएको छु भने देखाउँदैछु है त। यो लगाएको छु है, सिम्पल लगाएको छु हो। ग्लास हो। अब फुपू लगाएको ताला खोइ, ताला किधर है?
ताला इधर में रखा था। अरे,
निस्केको ब्युटिफुल।
राम्रो देख्यो सही?
राम्रो।
राम्रो देख्यो।
ब्ल्याकमा राम्रो देखाएको छ।
अरे, ग्रिन।
चस्मा लगाइदिएँ।
ल्याऊ यो।
के?
खान्छ?
जो ब्युटिफुल हो। आज चाहिँ निस्केको।
खाने?
ओ, हाम्रो अटो पनि आयो। जाने हामी। हम लोग चढ्यो अटोमै, हामी चढ्यो अटोमा।
अब हम लोग निकल गया।
चार्जर पनि
निक्ल्यो।
यहाँ पे चार्जर नहीं लेता है ना ऑटो में। कितना बजे निकलना पड़ेगा? 1 घंटा पहले?
6:15 में नहीं, 6:15 के ना। कहते तो।
सर, ये वो है।
अनि हामीलाई चाहिँ है रुमदेखिको चिडिया टापु पुग्नुलाई समथिङ पनि 40 मिनट्स लागेको थियो है अटोमा। अनि लोकेसन वाइज है सबै। अनि त्यति चाहिँ टाइम लागेको थियो है। हामी चाहिँ कति बजी निक्लेको थियौँ भने 3 बजीतिर, 3 बजीतिर।
पहाड भन्छ है।
मुन्डा पहाड।
यस्तो छ है, बाटो पनि यत्रो छ।
मुन्डा पहाडमा चाहिँ के देख्छ? भ्यू।
यो।
कहाँबाट झार?
अहिले हामी चाहिँ आइपुग्यौँ मुन्डा पहाड है। लोकेसन चाहिँ यस्तो छ है, यहाँ छ। अनि अब चाहिँ यहाँ छ एन्ट्री पोइन्ट है। एन्ट्री पोइन्टमा फुपूले काट्नु हुँदैछ हो। चाहिँ पुलिस, कोस्ट गार्ड, एभ्रिथिङ रहेछ नि त, district control room, everything board यस्तो छ। दामी त दामी छ। म देखाउँदैछु ब्याक चाहिँ कस्तो छ भनेर। यस्तो छ हो। यो चाहिँ कहाँबाट चाहिँ झारखण्डको मान्छेको नाम आएछ हो मुन्डा पहाड भनेर। यो चाहिँ एन्ट्री हो। Then यहाँ चाहिँ हेर्नुहोस्, भ्यू चाहिँ एकदम दामी छ कि। यहाँबाट अलिक देखेको छैन। यहाँ चाहिँ हो एन्ट्री पोइन्टको है। यहाँ चाहिँ हेर्नुहोस् कस्तो दामी रहेछ कि। गाछहरू पनि ठुलो ठुलो रहेछ। कस्तो गाछको पनि यहाँ हेर्नुहोस् माथि हो, यस्तो छ है।
यो लाउन झुन्डाउन।
यो चाहिँ हो एन्ट्री पोइन्ट। यहाँ चाहिँ अन्डमान निकोबार टुरिस्ट प्लेस है। यहाँ पुलिस पनि छ। यहाँ चाहिँ यस्तो छ है लोकेसन चाहिँ। यो हो। हो। बुबा आउनु भएन त? कस्तो लाग्दैछ? मजा आउँदैछ। बुबा पनि आउनुभयो। त्यो ब्याग दिएन।
होइन, म नल्याएको।
होइन। न, न।
पुग्यो हो।
हामी
यहाँ चाहिँ घाम पुरै रहेछ गाइज।
हेर्नु नसक्ने।
ग्लास चाहिँ लगाएर आउनु होला, नभने आँखा चाहिँ दुख्छ हो। Sunscreen is must important, sunscreen त्यो लगाएन भने त झन् काली हुन्छ नि फेरि। हो। वा, कस्तो हेर्नु है, यस्तो चाहिँ छ हो। यहाँ ख्याचा ख्याचा फोटो चाहिँ खिचिहाल्नु मेरै हो। चिडिया टापु आइपुग्यो है। अनि लोकेसन चाहिँ यस्तो छ हो। जाउँ न पानी खेल्नु। यस्तो छ, टुरिस्टहरू पुरै छ। चिडिया टापुमा आएर पानी पनि तातो तातो तातो, ढुङ्गा पनि एउटा छैन यहाँ चाहिँ, माटो मात्रै रहेछ हो। यता उयोहरू आउँदैन, अक्टोपसहरू?
आउँछ नि।
अक्टोपसहरू आउँदैन?
अक्टोपस यहाँ यत्रो माछाले आउँछ। तिमी उयोसम्म देख्छ अक्टोपस।
किन अक्टोपस चाहिँ आउँदैन र?
खोलाको पानी जस्तो लाग्यो, होइन?
अँ, खोला, सेम खोला, सेम खोलाको पानी जस्तो लाग्दैछ।
छाल नभएर।
उहाँ पो दामी थियो त है।
फेरि घाम आयो त्यसको बाद।
किन सिटी मारेको?
खोइ। म स्विमिङ
चाहिँ यस्तो छ हो। पानी पनि खेलिसक्यो, पानी नै खेल्नु त आएको हो नि है। अब चाहिँ हामी जाने उता है। यहाँ चाहिँ पुरा ढुङ्गा पनि तिखो तिखो छ हो। अनि खुट्टा काटिनेको डर पनि रहेछ हो। अनि यहाँ चाहिँ ढुङ्गा पनि कस्तो भन्नु त, सिसेल जस्तो ढुङ्गा टाइपको ढुङ्गा रहेछ हो। औ, पच्के लाख। तपाईँलाई टेन्सन भइसकिसक्यो उहाँ हो। ऊ पर बोटहरू पनि रहेछ है, देखाउँदैछ है। हामी चाहिँ यहाँ अब घुमिसकिसक्यो।
सक्यो। मुन्डा पहाड।
मुन्डा पहाडमा चाहिँ अब चाहिँ उता जाने हो।
अँ, बाहिर आउँछ।
हो, अनि यहाँ चाहिँ मान्छे टुरिस्टहरू पुरै छ हो।
लुगा भिज्यो नि।
लुगा त भिज्यो नि, पानीमा आएपछि लुगा नभिज्नु। लोकेसन चाहिँ दामी छ हो।
हामी बसेकोदेखिको 40 मिनट्स लाग्यो है फुपू, 40 मिनट्स, तर अटोमा, अनि बाइकतिर त छिटो हुन्थ्यो। फुपू पछि हुनु त अलिकति। अब निस्केको हो, अझै अगाडि पनि छ, त्यही भएर चाहिँ निस्केको। अनि फुपा चाहिँ अगाडि नै जानुभयो हो, हामी चाहिँ पछाडि पछाडि छ रम्फू चाहिँ हो। लोकेसन चाहिँ दामी छ है। है फुपू, मजा आयो है?
मजा आयो।
लोकेसन चाहिँ दामी छ नि, नि?
लोकेसन राम्रो।
एकदम दामी।
पानीले नै राम्रो भयो।
पानीले दामी, प्लस के भएको चाहिँ यहाँ अब आयो भने नि हावा पनि मजा आयो हो।
मजा आयो।
हामी चाहिँ निक्लेको।
अब हामी अर्को जान्छौँ हामी। सनसेट।
अगाडि जाने जाऊ।
5 बजे सनसेट हुन्छ, 4:30 बज्यो, 5 बजे।
स्टार्ट हो गया मैडम।
स्टार्ट हो गया अरे हो। लु, thank you, visit again भनिरहेछ हो। अब चाहिँ सबै चटपटे चटपटे खाँदै जाऊँ होइन? ओ, चढ्यो। अब सनसेट हेर्ने, त्यहाँदेखिको जाने। पुरै मान्छे आएको छ, उहाँभन्दा यहाँ बेसी भिड है।
जाते समय पूरा खाली था ना?
तभी पूरा खाली था।
अभी पूरा भीड़ हो गया।
सब सनसेट के लिए बैठा हुआ।
सनसेट के लिए बैठा हुआ।
क्यामेरा लिएर बसिरहेको हुन्छ फुपू।
टाइम छ त सनसेटको त, आमा।
आधी घन्टा छ अझै।
होइन, सनसेट।
यहाँ चाहिँ सबैजना सनसेट हेर्नु आउनुभएको छ है, हेर्नुहोस् त। चिडिया टापु आएको थिएँ कि, यहाँ चाहिँ यहाँ हेर्नु न, सेलको पुरा रहेछ है, यहाँ पुरै रहेछ। यहाँ चाहिँ यसलाई सेल टापु पनि भन्छ कि, यहाँ पुरै छ, यतातिर पुरै सेलै सेल भएको छ हो। यहाँ पनि पुरै छ हो, यहाँ पनि छ, प्लस यो सानो सानो देख्दैछ सबै हो, कुना कुनामा पुरै छ हो, सेल सेल भएको। यहाँ पनि छ यो कुनामा हो। अनि मेरो
എടാ, ഇറങ്ങിയെടാ, ഇറങ്ങി, ഇറങ്ങി, ഇറങ്ങി. മലേന്റെ താഴെ. അപ്പൊ ആ ഇരുട്ട് വരില്ലേ, അതാണ് നമുക്ക് വേണ്ടത്.
हामी गएको हो, यहाँबाट निक्लेको, किनभने हामीलाई चाहिँ आज फेरि पार्टीमा जानु छ हो। अनि 6:30को टाइमिङ छ है, यहाँ त 5 बजिसकिसक्यो हो। अनि यहाँदेखिको जानुलाई हाम्रो रुमसम्मको लाग्छ 40 मिनट्स है। अनि 40 मिनट लागेपछि ठिकै रेडी हुनु पनि टाइम चाहिन्छ हामीलाई, त्यही भएर। ल उही के हो? होइन, यो के हो? के हो? माछा हो र? होइन, माछा होइन नि। सनसेट पनि भयो है, सनसेट हेर्न आएको थियो हामी। अनि अब चाहिँ हामी गएको। यहाँ नि, यता चाहिँ नि, यहाँ फुपा, यता चाहिँ सेल रहेछ नि।
खोइ।
अघि त्यहाँ थियो नि, ठुलो ठुलो भए चाहिँ लानुहुन्थ्यो।
म्युजियममा राख्नु लागि।
म्युजियमलाई खानु लागि। यस्तो खोप्लावाला त कहाँ पाउँछ नि? पाउँछ र?
छिटो भिडियो बनाएर।
खोइ बुबु?
नानी।
हो। चाहिँ गएको है हामी चाहिँ घर रुमतिर निक्लेको।
एप्पल धोएर राखेको?
मजा आयो हो। कस्तो डेन्जर, पुरै भिड हुँदो रहेछ कि, अब जामसम्म लाग्दो रहेछ हो। अनि उता पनि पुरै मान्छे मान्छे छ, सबतिर टुरिस्ट
उयोले ब्याग गरेर आएछ नि त।
रहेछ। यो चाहिँ हामी अर्कै गेटबाट,
पिक्चर होला।
ए, पिक्चर हल आउँछ।
पिक्चर हल यतै हो।
अँ, यताबाट आउँछ।
लेखा
ए, उताबाट त कति डल्ले घुम्नु।
अब अहिले चाहिँ हामी 1 नम्बर गेट है।
1 नम्बर गेटदेखि पस्यो।
एक नम्बर।
यही है सर, डिपो है सर हम लोग का डिपो।
फोन चाहिँ कहाँ राखेँ मैले?
यहीं से तो सामान आता कैंटीन में।
अच्छा।
मैं स्कूल गाड़ी चलाता था ना वो।
आप?
हाँ, मैं भी एमटी का ही हूँ ना।
अच्छा, अच्छा, अच्छा।
तो यही वो गेट से चलना पड़ता था।
हाँ, हाँ, हाँ।
उहाँहरू मेरो बसिरहेको रहेछ। हेलो।
ड्राइविंग सीखा सर।
यो चाहिँ पिक्चर हल।
तो भैया डिफेंस में था ना।
हामीले अस्ति हेरेको पिक्चर यहाँ मैं तो तू मैं
अहिले चाहिँ हामी जाँदैछौँ कहाँ बुबा? पार्टीमा है। यो चाहिँ रेडी हुनुभयो हो। अनि मेरो चाहिँ छ, बुबा पनि रेडी हुनु भइसकिसक्यो। हाम्रो ड्रेस चाहिँ कस्तो देखाउँदैछ है, पुरै फुल ड्रेस देखाउँदैछु। यो चाहिँ यो छ, अनि यो चाहिँ यो चाहिँ यो चाहिँ हामी रेडी भयो हो। फुपूलाई देखाले।
मलाई ढेकालेर
अहिले चाहिँ हामी जाने पार्टी। अहिले चाहिँ हामी जाँदैछौँ अब। फुपा त माथि छ, फुपा निक्लिसक्नु भयो। चाहिँ निक्लिरहेको छ बाहिर हो।
इलिलिली झिलिली भयो।
अनि यहाँ चाहिँ गाडी आउँदैछ, जाउँ अगाडि जाने कि जाउँ।
कता? म त चिकन ढिलिली भएन।
राम्रो देख्दैछ नाइटमा त यो है। ए, अस्ति चढेकै गाडी हो। अहिले चाहिँ हामी खाना खानुपट्टि है, चाहिँ हो लाइनमा हामी खाना खानु लागेको छ है। फुपाको फेयरवेल पार्टी थियो है। यहाँ चाहिँ सबैजना, बेसी चाहिँ छैन है, कम्ती नै छ। खाना चाहिँ के के छ अहिले म देखाउँछु है। यहाँ हेर्नुहोस् है, त्यो कता हराउनु भयो? हो। खानाको बारे ल, के को झुल्दैछ?
हेलो। अनि यहाँ चाहिँ पार्टी पनि सकिनै सकेको थियो है। यहाँ चाहिँ अब मादल बजाउँदै डान्स गर्नुहुँदै थियो रमाइलोको लागि है। अनि हामीले चाहिँ खानाहरू खाइसकेर बसेको है, डान्सहरू हेर्दै। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस् होला। अनि लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you everyone, bye bye.